नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत 22 वर्षपछि दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। जङ्गली च्याउ खाँदा काभ्रेमा पति पत्नी बेहोस, पार्टीभित्र गुटबन्दी नगर्न रविको निर्देशन, बैठकले के गर्यो निर्णय, यसबारे सब जानकारी। डोटीमा एक शिक्षकको कुटपिटबाट पत्नीको मृत्यु, छानबिन समितिको माग उठेपछि रासोपा बैठकमा रवि आक्रोशित। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। देवगञ्ज गोलीकाण्डका घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर। गाउँपालिकाका अध्यक्षलाई गाला र टाउकोमा मुक्का हानेर भाग्ने व्यक्ति प्रहरीको फन्दामा। र सुनसरी घटना, ओम प्रकाशको शव अस्पतालमै, माग पूरा नभएसम्म नबुझ्ने परिवारको अडान। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन, पाँचखाल नगरपालिका 8 खटारमा जङ्गली च्याउ खाँदा एक दम्पति बेहोस भएका छन्। बेहोस हुनेमा स्थानीय 49 वर्षीय बलबहादुर दनुवार र उनकी 51 वर्षीय पत्नी बेली दनुवार रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी डिएसपी रबिन विष्टका अनुसार बुधबार दिउँसो उनीहरूले आफ्नै घरमा जङ्गली च्याउ खाएका थिए। च्याउ खाएपछि अस्वस्थ भएका उनीहरूलाई उपचारको लागि धुलीखेल अस्पताल लगिएको थियो। दुवैजना बेहोस अवस्थामा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सिद्धलेक गाउँपालिकाका अध्यक्ष परशुराम खतिवडालाई कुटपिट गरी फरार रहेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धादिङले सिगदेल गाउँपालिका वडा नम्बर 7 निवासी 48 वर्षीय विशाल भन्ने रुद्र बहादुर गिरीलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार असार 32 गते सिद्धलेक 5 बोङचुङ स्थित सार्वजनिक स्थलमा गिट्टी र बालुवा धुने वासिङ मेसिनको विषयलाई लिएर विवाद भएको थियो। सोही क्रममा गिरीले 49 वर्षीय गाउँपालिकाका अध्यक्ष खतिवडाको गाला र टाउकोमा मुक्का प्रहार गरी घाइते बनाएका थिए। आक्रमणपछि गिरी घटनास्थलबाट फरार भएका थिए। उक्त घटनापछि प्रहरीले गिरी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दर्ता गरी खोजी कार्य तीव्र पारेको थियो। फरार रहेका गिरीलाई मङ्गलबार धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 3 बाट प्रहरीले पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका गिरीलाई आज जिल्ला प्रशासन कार्यालय धादिङबाट 7 दिनको म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, डोटीमा एक शिक्षकले मदिरा सेवन कुटपिट गर्दा उनकी पत्नीको मृत्यु भएको छ। प्रहरीका अनुसार जोरायल गाउँपालिका 4 देउथलीका 51 वर्षीय चन्द्रबहादुर ओलीले रक्सी सेवन गरेर आफ्नै पत्नी 47 वर्षीय अमृता ओलीलाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए। उपचारको क्रममा अमृताको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी रणबहादुर चन्दका अनुसार चन्द्रबहादुरले बुधबार दिउँसो 1:45 बजेतिर पत्नी अमृतामाथि कुटपिट गरेका थिए। उनको पेटको बायाँ भागमा चोट लागेर घाइते भएपछि उपचारको लागि स्वास्थ्य चौकी चनकट्टे पठाएको थियो, तर अवस्था गम्भीर भएपछि धनगढी रेफर गरिएको थियो। उनलाई सेती प्रादेशिक अस्पताल पुर्याइएकोमा चिकित्सकहरूले चेकजाँच गर्दा मृत घोषणा गरेको डीएसपी चन्दले जानकारी दिएका छन्। पत्नीको हत्या गरेको आरोपमा शिक्षक ओलीलाई प्रहरीले पक्राउ गरेको छ। उनी स्थानीय जगदम्बा आधारभूत विद्यालयका शिक्षक समेत हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको हिंसात्मक झडपपछि सशस्त्र प्रहरीले चलाएको गोलीबाट घाइते भएका 9 जनाको विराटनगरका 3वटा अस्पतालमा उपचार भइरहेको छ। उपचारमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको भेन्टिलेटरमा उपचार भइरहेको छ। अन्यको शल्यक्रियापछि स्वास्थ्यमा क्रमिक सुधार देखिएको अस्पतालले जनाएको छ। सशस्त्र प्रहरीको गोली लागेर देवगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। गोली लागेपछि उनलाई उपचारको लागि आइतबार राति विराटनगर स्थित न्युरो अस्पताल पुर्याइएको भए पनि राति 11:15 बजेतिर चिकित्सकहरूले मृत घोषणा गरिदिएको सुनसरी प्रहरीका प्रवक्ता डीएसपी चन्द्रबहादुर खड्काले जानकारी दिए। हाल न्युरो अस्पतालमा 4 जना घाइते उपचाररत छन्। देवगञ्ज 4 का 18 वर्षीय मिथिलेश मेहताको पेटमा गोली लाग्दा आन्द्रा बाहिर निस्किएको थियो। शल्यक्रिया मार्फत गोली निकालिएका उनी आइसियुमा उपचाररत छन्। अस्पतालका अनुसार उनको अवस्था मध्यम रहेको छ। त्यस्तै अस्पतालमा उपचाररत देवगञ्ज 4 का 22 वर्षीय हरिराम यादवको दुवै तिघ्राको बीच भागमा गोली लागेको थियो। शल्यक्रियापछि उनको अवस्था सामान्य रहेको छ। देवगञ्ज 3 का 18 वर्षीय अमलेश मेहताको बायाँ पिठ्युमा लागेको गोली पनि शल्यक्रिया मार्फत निकालिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। त्यस्तै दर्शकबिन, सुर्खेत प्रहरीले धर्मको नाममा दुर्व्यवहार गर्ने पाथी माता नामले चिनिने एक पुरुषलाई बुधबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा महिला भेषमा प्रस्तुत वीरेन्द्रनगर नगरपालिका 3 एरीचोक बस्ने अन्दाजी 23-24 वर्षीय समीर थापा रहेका छन्। उनी पाथिभरा माताका नामले चिनिन्छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोराका अनुसार उनलाई बुधबार बेलुकी 8 बजेतिर नियन्त्रणमा लिएको हो। उनले धर्मको नाममा झारफुक तथा हेराई मनाई गर्छु भन्दै मानिसहरूलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसमा उनले एक महिलालाई निर्घात कुटपिट गरिरहेका छन्। अपशब्द प्रयोग गर्दै कुटपिट गरेपछि ती महिला निकै असहज देखिन्छन्। साथै उनले अर्को महिलालाई भिडियो खिच्न भनिरहेका छन् भने खुट्टाको पैताल चटाउन भनिरहेका छन्। उक्त फोटो तथा भिडियोहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक दीपक मगराठीको कमान्डमा खटिएको 9 जनाको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टीभित्र गुटगत भाष्य सिर्जना नगर्न निर्देशन दिएका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा गुट उपगुटको राजनीति नगर्न निर्देशन दिएका हुन्। बैठकमा मुख्य एजेन्डा नै यही थियो। महाधिवेशनपछि पार्टीभित्र कुनै गुट उपगुट छैन, यो वा त्यो समूहको भनेर कसैले पनि भाष्य बनाउन आवश्यक छैन।
हामी सबै रासोपाका हौँ, रविको भनाइ उद्धत गर्दै एक केन्द्रीय सदस्यले भने। 51 जना पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनित गर्ने विषयमा प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाहसँग नियमित छलफल भइरहेको जानकारी दिँदै उनले अबको हप्ता 10-15 दिनमा बिस्तारै मनोनित गर्दै जाने बताएका थिए। आजको बैठकमा केन्द्रीय सदस्यले महाधिवेशनको विभिन्न कोणबाट समीक्षा भएको थियो। अर्को केन्द्रीय सदस्य जगदीश खरेलले बैठकले महाधिवेशनको समीक्षा हुनुको साथै विधान संशोधन तथा कार्यविधि संशोधन सम्बन्धमा नीतिगत निर्णय लिएको बताएका छन्। उनका अनुसार वरिष्ठ नेतामा बालेनलाई मनोनित गरेको छ। दैनिक कार्य सञ्चालनको लागि निर्वाचित पदाधिकारीको सचिवालय बनाइएको छ। सचिवालयमा सभापति रवि लामिछाने, उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले, सोभिता गौतम, महामन्त्री विपिन आचार्य, उपमहासचिव असीम शाह र हरि ढकाल, निशा डाङ्गी रहेका छन्। बाँकी सदस्य बिस्तारै थप्दै जाने खरेलले जानकारी दिए। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भए पनि सरकार र पार्टीभित्र कुनै मतभेद नभएको उनले जिकिर गरे। बाँकी अपडेट अर्को भिडियोमा।